नमस्ते, म अहिले हतुवागढी गाउँपालिकामा घुम्नु गइरहेको छु। तपाईहरुलाई यहाँ एउटा कतिलाई धेरै पनि थाहा होला, तर कतिलाई थाहा हुन नसकेको छ। यो रुख चाहिँ सय वृक्ष भनिन्छ। यहाँ नजिकबाट जानु त सकेन, अलिक माथिबाट यो सय
हजुर यो हो कि तलको उयो चोचोको त्यहाँको।
रुखको बिरुवाहरू यो एउटा रुखको बिरुवामा पाइन्छ।
हजुर हजुर।
र यो रुखको चाहिँ कुनै हावाले यसको हाँगाहरू भाँचे त्यो हाँगाहरू भुइँमा झर्दैन भन्ने यहाँ सुनिन्छ। र त्यो हाँगा चाहिँ जब झर्छ कि त्यो हाँगा मक्किएर चाहिँ भुइँमा झर्छ, अर्थात् नमक्किकन झर्दैन, हावाले भाँचेर त्यो माथि नै अड्केर बस्छ भन्ने यहाँको स्थानीय बासिन्दाहरूले भन्नुहुन्छ। र यो हेर्नुहोस्, यहाँ 100 प्रकारको बिरुवाका हाँगाहरू भएको हुनाले सय वृक्ष भन्दो रहेछ यसलाई। तर यहाँ जानु चाहिँ अलिक कठिन रहेछ। र यसको मुनि फेदमा चाहिँ पानी खोल्सा बग्ने गर्छ, तर त्यो देखिँदैन, सुनिन्छ भन्ने कुरो यहाँ स्थानीय बासिन्दाहरूले भन्नुहुन्छ। र यसको यो मुनि यो सय वृक्षदेखि तल जङ्गलमा चाहिँ ढोल बजेको आवाज पनि सुनिन्छ भन्ने यहाँ कतै भन्नै पाइँदो रहेछ। र यसको जानकार केही यहाँ स्थानीय बासिन्दा एकजना हाम्रो बा हुनुहुन्छ, उहाँ अहिले गोठालो गर्नुहुँदैछ र उहाँलाई म केही यस बारेमा म सोध्छु।
अहिले 3 वर्ष 4 वर्ष भयो कहाँका एउटा एकदम फलफुल चलाउनेहरू, फलफुल खाने मात्रै एउटा के एकदम युवक युवक केटो र केटी आएर यहाँ त थुप्रो ठाउँ बनाएर बसेर चाहिँ फलफुल लिएर बसे, घन्टीहरू यस्ता केटीहरू खडाएर बसे। अनि यो पछि यी कहाँका के हुन् भनेर चाहिँ के हुन् भन्दाखेरि पत्ता लागे कहाँका के हुन् मान्छे, कस्ता मान्छे हुन्, के खालका मान्छे हुन्। युवक युवक एउटा बुढो एउटा बुढी भएको युवक युवक केटाकेटी छ।
नमस्ते बा।
नमस्ते, यो
हजुर, तपाईँको नाम के पर्यो बा?
मेरो धर्मध्वज कार्की,
हजुर, अनि तपाईँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
स्थानीय बासिन्दा, यहीँको लालचे हो मेरो घर।
ए हजुरको यहीँ भन्नाले अहिले चाहिँ यहाँ यसो वस्तुहरू हेर्नु भएको रहेछ।
बस्नु गोठालो गर्ने दिउँसोको लागि।
हजुर, अनि रमाइलो छ यो बस्ती गाउँ होइन बा?
अहिले यति बेलासम्म चाहिँ रमाइलै छ। अब यहाँदेखि उता के हुन्छ ठिकै छ।
अनि बा, यो तपाईँलाई यो एउटा यहाँ एउटा बिरुवा देख्नु पाइयो, यहाँ सय वृक्ष र बिरुवा भन्दो रहेछ, यसको बारेमा केही तपाईँलाई जानकार छ भने यसो बताइदिनुहोस् न बा।
हजुर जानकार त अब हामीले जानेको जानकार अब त्यही यो त्यसको हाँगो बिगो भुइँमा झर्दैन, के अरे तल भुइँमा त्यसका फेदमा पानी बग्दछ, आवाज सुनिन्छ, बाहिरी बगेको देखिँदैन। औँसी पर्ने ढोलडाङ्ग्रा बज्छन् अरे भन्छन्, त्यो पनि मैले सुनेको छुइनँ।
अनि तपाईँ त्यो फेदमा जानुभएको छै छैन बा?
त्यसको फेदामा हामी अनुहारी जान्छौँ, हामी अर्थको लागि हामी जाँदैनौँ, घाँस काट्नका लागि अनुहारी जान्छौँ।
हजुर, त्यति बेला त्यो पानीको आवाज सुन्नुहुन्छ?
त्यति बेला पानीको आवाज घरिघरि सुनिन्छ।
अनि यसको बिरुवा चाहिँ जब हावाले भाँच्दाखेरि त्यो माथि नै हाँगामै अल्झिने?
माथि नि हमेसी चोट भाँचिँदै भाँचिँदैन, भाँचिसकेपछि भनेको यसको हाँगो माथि नै अल्झिने, धुलिएर मात्रै मक्किएर मात्रै झर्ने।
हजुर
उहाँ हेर्नुहोस् नपत्याए उहाँ मक्किँदै झर्दैछ एउटा हाँगो तल्लापट्टि हो।
हजुर,
र यति नै हो कुरो। यसको लाइन सिधा भन्नुहुन्छ भने यो के अरे यो भित्तामा मौरी छन्, यसरी स्वात्तै हामी कहिलेकाहीँ सिनको घुसार्छौँ।
कुनमा चाहिँ बा?
यो भित्तामा, यही रुखै सिधा यो भित्तो, यो भित्तामा हामी यसरी घुसार्छौँ, सीताको घोचो काटेर घुसार्छौँ र यसो हेर्छौँ, चिल्लो आउँछ, त्यो मौरीले टोक्दैन हामीलाई।
हजुर, यो रुखको सिधा। हजुर
त्यसको माथि भनेको अब फोटो वाल्ले र चाहिँ क्यामेरा वाल्ले भनेको दिनमा एक दिन पाक्ने धान र एउटा केसो धान पाक्ने र एउटा घोघो मकै पाक्ने छ भनेका छन् क्यामेरावाले, त्यति नै
हजुर, तपाईँ त जानुभएको छैन यो पहाडमा, यो ढुङ्गामाथि?
हो। यो ढुङ्गा म जान्छु, यो गोठालो गर्दाखेरि म कति जान्छु।
ए के यसलाई चाहिँ के भन्छ बा यो?
हुचिल ढुङ्गो भन्छन्,
अनि यो त यो यता सामखा कि के भन्ने पनि भन्छ होइन?
जोराल भन्छन्, जोराल।
सङ्खाम चाहिँ कुन हो बा?
सङ्खाम त्यही ढुङ्गादेखि अलिक परतिर, परतिर,
अलिक परतिर। ए त्यो पनि ठुलै ढुङ्गा चट्टान हो।
चट्टानो ढुङ्गो।
यहाँ कुनै यो पूजासुजा हुन्छ कि हुँदैन बा यता?
हुँदैन हुँदैन, यो पूजाआजा केही हुँदैन।
हुँदैन है।
यहाँ जुन डोजर चलेका बेला चाहिँ डोजर चाहिँ अड्क्यो यहाँ।
ए हजुर, किन अर्केको बा त्यो चाहिँ?
यो यसैको के को दोष दासले अड्क्यो। अनि यहाँका चाहिँ अब बासिन्दाहरूले पूजाआजा गरेर अनि डोजर फुत्ते अनि निक्ल्यो।
ए भनेपछि यो पाडी देखेको कुन गाउँ हो बा?
गाउँ ठुलो गाउँ हो, ठुलो गाउँ।
ठुलो गाउँ। यहाँ चाहिँ कुन छ्याली?
यो ख्याली भन्छन्, ख्याली
ए यता चाहिँ कुन बासिन्दा सबै मिलेर बस्नु भएको छ कि राई लिम्बू, राई छेत्री बाहुन?
सबै छेत्री सारीबारी छ, सारीबारी।
ए भनेपछि यो रुख त धेरै पुरानो होला होइन बा?
खोइ अब म 65 वर्षको भएँ, हेर्नुहोस् अहिले अब त्यत्तिकै छ त्यो रुख, त्यत्तिकै देखेको मैले, त्यत्तिकै छ।
हजुर हजुर हजुर। भनेपछि जस्तो हाँगाहरू कुनै हालतमा तल झर्दैन।
झर्दैन झर्दैन, म के चाहिँ झर्छ, म के चाहिँ झर्छ।
ए अनि यो बिरुवा, यो 100 वृक्ष भन्नाले अरू थुप्रै बिरुवाको हाँगाहरू छ है बा यहाँ?
खोइ यो चाहिँ अब निर्केल गरेर हामी अब आफ्ना धुनमा आउँछौँ, त्यो हामी गन्ती गर्दैनौँ।
हजुर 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 हजुर
भनाइ चाहिँ अब 100 वृक्ष भनेका छन्। अब गन्ती चाहिँ गरिएको छैन। पिपलहरू बरहरू चाहिँ त्यहाँ कता कता मलकमलिक हामीले हेर्छौँ हो कि अरू चिज चाहिँ अब हामीले गन्ती गरेका छौँ न।
हजुर।
रुखको यसको गाछको चाहिँ नाउँ भन्नुहुन्छ नि सिङ्गुसको रुख,
भनेपछि जस हेर्दा फरक फरकै होला।
फरक फरकै छ नि, सबै अन्तर अन्तरै पर्छ नि।
हजुर
यसको हेर्नुहोस् त्यो माथिल्लोपट्टिको लिङ्गुरो तल निक्लेको, म उमेरवाला हुँदाखेरि यत्रो लिङ्गुरो थियो, त्यत्रो भयो त्यो माथिल्लोपट्टिको।
हजुर हजुर।
र त्यस्तो मेरो बस्ती त बालीतिर गएको।
ए हुन्छ है बा, तपाईँलाई धन्यवाद बा। सुनिहाल्नुभयो यहाँका स्थानीय बासिन्दाले यो 100 वृक्ष रुखको बारेमा। यो रुखले हाँगाले हावाले भाँचे पनि यसका हाँगाहरू भुइँमा झर्दैन भन्ने कुरो सुनिहाल्नुभयो। र यो चट्टान ढुङ्गा पनि हेरिहाल्नुभयो। यो अहिले हामी यही बाटो भएर हामी घोरेटार हिँडिरहेका छौँ। धन्यवाद हजुरहरूले यो एउटा ऐतिहासिक भनौँ ऐतिहासिक 100 वृक्षको बारेमा छोटो भए पनि हल्का जानकारी लिनुभयो। धन्यवाद। मणि किरावा पान्तवा।
It's Halesi channel. Please do like, subscribe and press bell icon to get new videos.